सबैजनालाई येशू प्रभुको नाममा जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी फेरि पनि परमेश्वरको जीवित वचनमा जानेछौँ। हामीले क्रिसमसको माहौल भएको कारणले गर्दा हामीले उत्पत्तिको अध्यायहरूलाई स्थगित गरेका थियौँ। आजबाट फेरि हामी सुचारू गर्नेछौँ। हामी पदै पद गरेर अनि एउटै पनि नछोडिकन हामी जानेछौँ र आज हामी 17 अध्यायबाट हेर्न लाग्दैछौँ। अनि जो जति तपाईँहरूले क्रिसमसमा सामेल हुनुभयो, हामीले मुक्तिदाता येशूको जन्मेको दिनको घोषणा गर्न पायौँ। तपाईँहरू कतिजनाले नाच्नुभयो, गाउनुभयो अनि सहभागिता जनाउनु भयो। त्यसको लागि परमेश्वरको महिमा भएको होस्, परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस् र हामी हाम्रो क्यालभरी च्यापल बानीबाट हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। आउनुहोस्, हामी उत्त्पति 17 अध्यायको 1 देखि लिएर आज हामी 27 पदसम्म हेर्नेछौँ। 17 अध्यायको 1 देखि 14 मा परमेश्वरले अब्राहमसँग कडा भन्दा कडा करार बाँध्नुभयो, होइन, सहमति गर्नुभयो भन्ने विषय हामी हेर्नेछौँ। माफ गर्नुहोला, तीनवटा कुरा भनेको छु मैले, दुईवटा कुरा मात्रै हामी हेर्नेछौँ। अनि दोस्रोमा हामी हेर्नेछौँ परमेश्वरले अब्राहमलाई चाहिँ छोरा दिनेछु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। 17 अध्यायको 15 देखि लिएर 27 पदसम्म हामी हेर्नेछौँ। योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ भने अब्राहमले परमेश्वरको विरुद्धमा नराम्रो काम गरेका थिए। आफ्नै श्रीमतीलाई के भनेको थियो? बहिनी भनेका थिए र फारोलाई पनि के गरेका थिए त? आफ्नै श्रीमती सुम्पिदिएको कुरा हामी देख्न सक्छौँ। यी दुईवटा कुरालाई हेर्छौँ भने अब्राहमलाई परमेश्वरले कसरी फेरि पनि करार बाँध्नुभयो भनेर प्रश्न आउन सक्छ। अब्राहमलाई परमेश्वरले किन मौका दिनुभयो भन्ने कुरा के हुन्छ, एउटा प्रश्न आउन सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा, हाम्रो परमेश्वरले तपाईँ र मैले गलत गरेको कारणले गर्दा, तपाईँ र मैले नराम्रो काम गरेको कारणले गर्दा उहाँले तपाईँ र मलाई कहिले पनि छोड्नुहुने छैन। तर उहाँले के गर्नुहुनेछ? मौका दिनुहुनेछ। अनि त्यो मौका के हो? तपाईँ र मैले चाहिँ विश्वास गरेका छौँ कि छैन? तपाईँ र मैले परमेश्वरमा भरोसा गरेका छौँ कि छैन? तपाईँ र मैले परमेश्वरमा सही तरिकाले जिएका छौँ कि छैन? उहाँले यी कुराहरू हेर्नुहुन्छ। जसरी अब्राहमले के गरेका थिए, उत्त्पति 15 अध्यायमा हेर्छौँ भने अब्राहमले परमेश्वरले भन्नुभएको कुरामा विश्वास गरेका थिए र अनि के भयो? अब्राहम चाहिँ धर्मी ठहरिए भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो कारणले गर्दा परमेश्वरले अब्राहमलाई के गर्नुभयो? यहाँनिर मौका दिनुभयो र करार बाँध्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। उत्त्पति 15:6 हेर्छौँ भने अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गर्ने हो। अब्राहमले राम्रो काम गरेर नराम्रो काम गरेर परमेश्वरले मौका दिनुभएको होइन। अब्राहमले परमेश्वरमा पुरा भरोसा गरेको कारणले गर्दा, अब्राहमले परमेश्वरमा पुरा विश्वास गरेको कारणले गर्दा, आज्ञाकारी भएको कारणले गर्दा, परमेश्वरको कुरालाई दायाँ बायाँ नगरेको कारणले गर्दा परमेश्वरले के गर्नुभयो? मौका दिनुभयो। परमेश्वरले आज पनि मानिसहरूलाई मौका दिन चाहनुहुन्छ, चाहे असल होस् चाहे खराब होस्, परमेश्वरले के गर्नुहुन्छ? मौका दिनुहुन्छ। असल मानिसलाई अझ राम्रो काम गर्न मौका दिनुहुन्छ, खराब मानिसलाई खराब बाटोबाट फर्क र परमेश्वरको स्वर्ग लोकमा प्रवेश गर भन्ने उहाँले के गर्नुहुन्छ? मौका दिनुहुन्छ भन्ने कुरा हामी हेर्न जाँदैछौँ। अब आज हामीले हेर्न लागेको कुरा यहाँनिर खतना भन्दछ। अब खतना भन्नाले हामीले बुझ्छौँ भने यो चाहिँ एउटै धर्म अनुसार, एउटै परम्परा अनुसार सम्बन्धित छ। अनि यो खतनाले चाहिँ केलाई जनाउँछ भने एउटा चिन्हलाई मात्रै जनाएको छ। अनि यसले धर्मीको कुरालाई बताएको छैन, यसले मुक्तिको कुरालाई बताएको छैन। खतना पालन गरेर तपाईँ म धर्मी हुँदैनौ, खतना पालन गरेर तपाईँ मैले मुक्ति पाउँदैनौ, खतना पालन गरेर तपाईँ म स्वर्ग जाँदैनौ। यो कुरा हामीले बुझ्नुपर्छ। खतनाले एउटा नियम मात्रै दिएको छ कि हामी विशेष गरी त्यो समयमा यहुदीहरू परमेश्वरको डर भयमा जिउँथ्यो कि जिउँदैन थियो, परमेश्वरले भनेको कुरामा विश्वास गर्दथ्यो कि गर्दैन थियो, परमेश्वरलाई कतिको प्रेम गर्दथ्यो भन्ने कुरालाई बताउँछ। खतनाले के कुरालाई बताउँछ? परमेश्वरसँगको कडा सहमतिलाई बताउँछ है। खतनाले के कुरालाई बताउँछ? संसारबाट छुट्याएका जाति इजरायलीहरू, यहुदीहरू हामी अरूभन्दा फरक छौँ, अरूभन्दा हामी छुट्टै छौँ, अरूभन्दा हामी विशेष छौँ, हामी परमेश्वरको योजनामा छौँ भन्ने कुरा बताउनलाई के गर्थ्यो? खतना गरेको कुरा हामी देख्न सक्छौँ। अनि यो खतनाले तपाईँ र मलाई चाहिँ बचाउँदैन, खतनाले तपाईँ र मलाई चाहिँ स्वर्ग लाने काम गर्दैन, खतनाले तपाईँ र मलाई मुक्ति दिने काम गर्दैन। यो एउटा चिन्ह मात्रै थियो। के थियो त? बाहिरी के हो त? परमेश्वरको छोरा हुँ, म चाहिँ परमेश्वरको सन्तान हुँ भन्ने एउटा के थियो? चिन्ह मात्रै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब खतना भन्दा चाहिँ कहिले गर्छ त? पुरुषहरू जन्मेको 8औं दिनमा गर्दछ। अनि वैज्ञानिकले, डाक्टरले पनि कुरा पत्ता लगाएको छ कि 8 दिनमा त्यहाँनिर खतना गर्दा के हुन्छ, 8 दिनमा यति धेरै शक्ति प्रदान हुन्छ र एउटा बालकको शरीरमा उसले जस्तो सुकै परिश्रमलाई, जस्तो सुकै पीडालाई, कष्टलाई पनि सहन सक्छ अरे। अनि त्यो खतना गरेको खण्डमा के हुन्छ त, उसको शरीरमा कुनै पनि रोग लाग्दैन, पछि उसलाई त्यहाँनिर विभिन्न रोगबाट बचाउँछ भन्ने कुरा पनि डाक्टरले के गरिसकेको छ, अनुसन्धान गरेको कुरा हामी देख्न सक्छौँ। हामी हेर्न लागेका छौँ। अब अब्राहमलाई परमेश्वरले कडा भन्दा कडा के गर्नुभयो भने खतना गर्नुभयो है। यहाँनिर के गर्नुभयो, करार बाँध्नुभयो। करारमा के भन्नुभयो भने खतना गर भनेर भन्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। 17 पदमा हेरौँ, यहाँ के भन्दछ, 17 अध्यायको पदले, जब अब्राहम 99 वर्षका भए तब परमप्रभु अब्राहमका देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। अब यो 17 अध्यायको एक पदमा आएर हेर्छौँ भने परमेश्वरले किन त्यही अब्राहमलाई मेरो सामु हिँड भन्नुभयो भनेर तपाईँ र मलाई प्रश्न आउन स्वाभाविक हो। र अनि अर्को कुरा हेर्छौँ भने किन निर्दोष भएर बस भनेर भन्नुभयो भन्ने पनि अर्को स्वाभाविक प्रश्न तपाईँ र मलाई आउनुपर्छ। किन भन्दा अब्राहमले के गर्यो, अब्राहमले आफ्नो श्रीमती सारैलाई के गरे त, सौता थप्ने काम गरे, जुन कुरा अबाइबलले थियो कि थिएन, थियो। परमेश्वरको नजरमा पाप थियो कि थिएन, थियो। र अर्को कुरा के गरे त, परमेश्वरको कुरा नसुनेर आफ्नो श्रीमतीको कुरा सुनेर आफ्नै श्रीमती माथि के गरे, सौता हाले। त्यो कुराले पनि परमेश्वरले के गर्नुभयो, मेरो सामु हिँड, पवित्र आत्माको अगुवाईमा हिँड र तँ निर्दोष भएर जिउनु पर्छ भनेर परमेश्वरले के गर्नु, पाठ सिकाउनु भयो। अनि अर्को कुरा अब्राहमले गल्ती गरेको कुरा के हो, सारैको कुरा सुनेर अब्राहमले हागरलाई के गरे, निकालिदिए है। हागरलाई के गरे त, हागरलाई निकालिदिए। कमारीलाई के गरे, त्यहाँनिर इस्माइल जन्माए अनि निकालेर खेलेर पठाइदिए। परमेश्वरले कुरा मन पराउनुहुन्न, परमेश्वरले कसैलाई पनि दुःख दिएको, कष्ट दिएको, पीडामा राखेको उहाँले मन पराउनुहुन्न। यो कुरा पनि गलत थियो भनेको हामी देख्न सक्छौँ। अनि अर्को कुरा हेर्छौँ भने अब्राहमले गरेको गल्तीहरू के के थियो, फारो राजालाई झुक्काएको थियो, मेरो श्रीमती होइन मेरो बहिनी हो भनेर। अनि आफूलाई बचाउनलाई, आफ्नो ज्यानलाई सुरक्षा गर्नलाई अब्राहमले ठुलो गल्ती के गरे, आफ्नै श्रीमतीलाई राजाको हातमा दिए होइन भनेको हामी देख्न सक्छौँ। नचाहिने काम गरे, एकदम गलत काम गरे। त्यो कारणले गर्दा परमेश्वरले के भन्दछ यहाँ अब्राहमलाई, मेरो सामु हिँड, म तँलाई के गर्नेछु, अब मेरा बाटाहरू देखाउनेछु, मेरो मार्गहरू देखाउनेछु, बाटो, सत्य र जीवन म नै हुँ भन्ने कुरा तँलाई म सिकाउन चाहन्छु अब्राहम, र तँ चाहिँ निर्दोष भएर जिउनुपर्छ। तैँले हिजो जे जति गरिस् त्यो कुरालाई मैले बिर्सिसकेँ, कारण तैँले म माथि विश्वास गरेको छस्, कारण तैँले म माथि आज्ञाकारी भएको छस्, कारण तैँले म माथि साँचो भरोसा गर्छस्। त्यही भएर म तँलाई के गर्न चाहन्छु, मौका दिन चाहन्छु। त्यो मौका चाहिँ अब तँलाई म करार बाँध्न चाहन्छु। अनि यो करार के करार थियो, पुरानो करार थियो है। यो करार के थियो त, पुरानो करार थियो भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरले अब्राहमसँग के गर्नुभयो, अब्राहमको करार बाँध्नु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो, एउटा प्रभु येशू ख्रीष्टलाई जन्माउने करार पनि उहाँले बाँध्नु भएको थियो है। अनि अर्को करार हामी हेर्छौँ भने एउटा के थियो, सिङ्गो राष्ट्र बनाउनेछौँ, एउटा स्वर्गीय राष्ट्र बनाउनेछु भन्ने कुराले करार बाँध्नु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ 2 पदमा, मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्त वृद्धि गराउनेछु। अब करार करार भनिरहेको छु मैले, करार के हो भन्दा एकजना र अर्को दुईजना वा तिनजनाको बिचमा कुराकानी हुन्छ, छलफल हुन्छ, म सहमति छु भनेर सहमति जनाउनु, पक्का गर्नु, ठोक्का गर्नु चाहिँ के हो, करार हो भन्ने कुरा हामी देख्न सक्छौँ। उदाहरणको लागि मलाई एउटा जग्गा मन पर्यो, मैले जग्गा लिनलाई सम्बन्धित मान्छेसँग कुरा गर्नु पर्यो, दुईजना बिचमा छलफल गर्नु पर्यो, त्यहाँ बैना छोड्नु पर्यो, अनि के भयो, ल पक्का भयो, ल ल मैले पैसा दिने बित्तिकै पास, तपाईँले पास गर्ने बित्तिकै यो मेरो भयो भनेर भन्न पाउँछ पाउँदैन? पाउँछ नि। यो के हो त, पक्का करार हो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँनिर परमेश्वरले दुईवटा कुरा भन्नुभएको छ, अब्राहमलाई दुईवटा कुरा भन्नुभएको छ र मौका दिनुभएको छ। पहिलो कुरा चाहिँ करारलाई के गर्नेछु, पक्का गर्नेछु, हचुवा पनि होइन, तँलाई म छोड्ने पनि होइन, यो करार के हुनेछ त, अन्तिमसम्म जानेछ भनेर उहाँले भन्नुहुन्छ। अनि अर्को चाहिँ म के गर्नेछु, साथसाथै वृद्धि पनि गराउनेछु। अब तँलाई म के गर्नेछु, पिता बनाउनेछु, सारा राष्ट्रको पिता बनाउनेछु, अन्त जाति जातिको पिता हुनेछस्, अनि तेरो सन्तान आकाशको तारा जस्तो गर्न नसकिने, बालुवाको कण गर्न नसकिने जस्तो म बनाउनेछु भनेर परमेश्वरले यहाँनिर प्रतिज्ञा गर्नुभयो। परमेश्वरले दुईवटा प्रतिज्ञा गर्नुहुन्छ, एउटा करारको प्रतिज्ञा र अर्को चाहिँ वृद्धि गराउनेछु। आज परमेश्वरले तपाईँ र मलाई पनि प्रतिज्ञा गर्नुभएको छ। क्रिस्टको करार जुन के हो त? अनुग्रह, शान्ति, सत्यता हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। क्रिस्टले बगाउनु भएको रगतको करार हाम्रो लागि के हो? नयाँ जीवन, मुक्ति, अनन्त हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, होइन? उहाँले भन्नुभयो मेरो देह र मलाई खानेले के गर्नेछ? जीवन पाउनेछ। उहाँको रगत र उहाँको कष्टलाई विश्वास गर्नेले के पाउनेछ? जीवन पाउनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि उहाँले भन्नुभएछ जब तपाईँ र म परमेश्वरको प्रतिज्ञालाई समातिराख्छौँ, पक्रिराख्छौँ भने उहाँले तपाईँ र मलाई पनि पक्का गर्नुहुनेछ, पहिलो मलाई पनि आशिष दिनुहुनेछ। यो अत्यन्त वृद्धि गराउनेछु भन्नेको मतलब चाहिँ के हो? आशिष दिनुहुनेछ भनेको हामी देख्न सक्छौँ। के भन्दछ यहाँ? तब अब्राम घोप्टो तिनलाई यसो भन्नुभयो, हेर यो मेरो करार तँसँगै छ, तँ असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। अब दुई पदमा हामीले हेर्छौँ भने करार पक्का गरिसक्नुभयो परमेश्वरले, र अनि के गर्नुभयो? वृद्धि पनि गराउनेछु भनेर उहाँले के गर्नुभयो? प्रतिज्ञा पनि गर्नुभयो भनेको हामी देख्न सक्छौँ। अनि 3 पदमा आएर अब्रामलाई यो कुरा मन पर्यो अनि अब्रामले परमेश्वरलाई के गरे? महिमा दिए। घोप्टो परे भनेको मतलब के हो त? महिमा दिए, आराधना गरे, परमेश्वरमा आफ्नो जीवन समर्पित गरे। मैले हिजोको दिनमा जे जति गरे परमेश्वर पिता मलाई क्षमा गर्नुहोस्, मैले जानेर नजानेर गरे होला, त्यसको लागि म के छु त? एकदम पश्चातापी छु, म पछुताइ गर्दछु, मलाई त्यो कुराको लागि म दोषी महसुस गर्दछु। अब म तपाईँमा मेरो जीवन समर्पण गर्न चाहन्छु, तपाईँले भनेको अनुसार म जिउन चाहन्छु भनेर घोप्टो परे भनेर हामी देख्न सक्छौँ। जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ, जब तपाईँ र मेरो जीवनमा आपद कष्ट आउँछ, पीडा आउँछ भने तपाईँ र म पनि घोप्टो पर्नु आवश्यकता छ। घोप्टो पर्नु भनेको मतलब डाको छोडेर रुनुहोस् भन्न खोजेको होइन, घोप्टो पर्नु भनेको मतलब घोप्टेर बस्नुहोस् भन्न खोजेको होइन। घोप्टो पर्नु भनेको अर्थ दिन रातै घोप्टेर बस्नु भन्न खोजेको होइन। घोप्टो पर्नु भनेको कारण, घोप्टो पर्नु भनेको अर्थ के हो त? परमेश्वरमा तपाईँको जीवन चाहिँ समर्पित जीवन जिउने हो। तपाईँले गरेका भुल हुनसक्छ, तपाईँका मानिसहरूले गरेको भुल हुनसक्छ, तपाईँको छोराछोरीले गरेको हुनसक्छ, जोसुकैले गरेको हुनसक्छ। त्यसको लागि आफैलाई म अपराधी हुँ, म दोषी हुँ, मलाई मौका दिनुहोस्, मलाई मेरो म तपाईँ नजिएको भए, भरोसा र विश्वास नगरेको भए, आज्ञाकारी नभएको भए अब्रामले यो ठुलो आशिष गुमाउने थियो भनेको हामी देख्न सक्छौँ। परमेश्वरले त जाति जातिसम्मको पिता हुनेछस् मात्रै पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले के भन्नुभयो? गन्न नसकिने असङ्ख्य जातिसम्मको पिता हुनेछस् भन्नुभयो। र जुन कुरा हामी अहिले हेर्छौँ नि, अब्रामलाई अहिले पनि मुसलमानहरूले के भन्छ? हे अब्राम हाम्रो पिता भन्दछन्। इसाईहरूले पनि हे अब्रामका परमेश्वर भन्नुहुन्छ, भन्नुहुन्छ कि भन्नु न भन्छ। अब्रामकै कारणले गर्दा आज अमेरिका के भयो त? आशिषको स्रोत भयो भनेर पनि कतिजनाले भनेको हामी देख्न सक्छौँ। बाइबलले विद्वानहरूले यो कुरालाई के गरेछ? ठोकुवा साथ भनेको हामी देख्न सक्छौँ। 5 पदमा हेरौँ के भन्दछ, अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जातिसम्मको पिता तुल्याएको छु। योभन्दा अगाडि अब्रामको नाम के थियो? अब्राम मात्रै थियो। पछाडि गएर के भयो? अब्राहम भनेर भयो भन्ने कुरा हामी देख्न सक्छौँ। अब अब्रामको अर्थ हामी हेर्छौँ भने चाहिँ अब्राम के हो त? उच्चको सबैभन्दा पिता हुनुहुन्छ है। सबै जाति समूहको उहाँ के हुनुहुन्छ? एकदम बढाइ गर्न मिल्ने, उहाँको उचाल्न मिल्ने, उहाँको के हुनेछ? एकदम उच्च पद हुनेछ, पिताको पद हुनेछ भनेको हामी देख्न सक्छौँ। अनि यहाँनिर भन्छ अब्राहम भनेको हामी के सुन्छौँ त? राष्ट्रहरूको पिता भन्ने कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले के गर्नुभयो? अब्रामलाई ठुलो आशिष दिनुभयो। आज तपाईँ र मैले पनि हाम्रो जीवन समर्पण जीवन जिउँछौँ, पश्चातापी जीवन जिउँछौँ, हामीले गरेका गल्ती अधर्मलाई हामी महसुस गर्छौँ र क्रिस्टमा फर्कन्छौँ र क्रिस्टको बाटो हेर्छौँ र उहाँको बाटोमा हामी हिँड्छौँ र निर्दोष भएर जिउँछौँ भने परमेश्वरले तपाईँ र मलाई पनि के गर्नुहुन्छ? असङ्ख्य जातिसँगको पिता त बनाउनु हुने छैन, तर उहाँले के गर्नुहुनेछ? तपाईँ र मलाई आशिष दिनुहुनेछ। आमेन। अनि तपाईँ र मलाई उहाँले के गर्नुहुन्छ? अनुग्रहको स्रोत बनाउनु हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ असङ्ख्य जाति समूहको पिता तुलाएको छु। परमेश्वरले अब्राहमलाई के गर्नुहुन्छ? असङ्ख्य जातिको पिता तुलाउनु भएको कुरा हामी देख्न सक्छौँ। 6 पदमा हेरौँ, म तँलाई अत्यन्तै फल्दो फुल्दो तुलाउने छु, तँबाट धेरै जातिहरू बनाउने छु, तँबाट राजाहरू उत्पन्न हुनेछन्।
तँ र तँपछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो तेरो र तँपछिको तेरा सन्तानहरूको बिचमा युग युगसम्म स्थापित गर्नेछु। हेर्नुहोस् त, परमेश्वरले यहाँनिर अब्राहमलाई धेरै के गर्नुभयो? आशिष दिनुभयो है। अब्राहमलाई परमेश्वरले धेरै अनुग्रह गर्नुभयो भनेको मतलब हामी चाहिँ भूतकाल यो के भयो, अब अब्राहमले पाइसक्यो भन्ने कुरा हामी देख्न सक्छौँ। आज तपाईँ र मैले यसलाई पाउनु पर्यो केद्वारा? विश्वासद्वारा। तपाईँ र म आज्ञाकारी भएर, तपाईँ र म इमान्दारी भएर, तपाईँ र म पश्चातापी भएर, तपाईँ र म परमेश्वरको बाटोमा हिँडेर निर्दोष जीवन जिएर हामीले यो प्राप्त गर्नुपर्छ। किनकि परमेश्वरले प्रतिज्ञा अब्राहमलाई दिइसक्यो, आज तपाईँ र मलाई पनि उहाँले दिन चाहनुहुन्छ। तपाईँ र मैले पाइसकेका छौँ तर हामीले लिन सकेका छैनौँ। त्यही भएर यहाँनिर हेर्नुहोस् त कतिवटा कुरा परमेश्वरले दिनुभएको रहेछ। असङ्ख्य जातिसमूहका पिता एउटा है, गर्नुहोस् है। अनि यहाँ के भन्दछ अर्को? अत्यन्तै फल्लो फुल्लो तुल्याउने छु। हेर्नुहोस् त, दोस्रो आशिषको कुरा। तेस्रो, तँबाट धेरै जातिहरू बनाउने छु। हेर्नुहोस् त, जातिहरू पनि बनाउने छौँ। कतिवटा भयो? तिनवटा भयो है। अनि यहाँ राजाहरू पनि उत्पन्न हुनेछन्। हेर्नुहोस् त, राजाहरूका पनि के हो त? पिता। चारवटा आशिष। अनि पाँचौँ नम्बरको आशिष हेर्नुहोस् त यहाँनिर, तँ र तँ पछिका तेरा सन्तानका परमेश्वर हुनलाई मेरो करार मेरो र तेरो तँ पछिका तेरा सन्तानहरूको बिचमा युग युगसम्म स्थापित गर्नेछु। हेर्नुहोस् त, मानिस मरेर जान्छ, सकिएर जान्छ, तर यो करार त के हुनेछ? अनन्तसम्म रहिरहनेछ। पाँचौँ आशिष परमेश्वरले अब्राहमलाई दिनुभएको थियो। आज तपाईँ र म यो आशिष लिन चाहन्छौँ, यो आशिष प्राप्त गर्न चाहन्छौँ भने तपाईँ र मैले पनि परमेश्वरको सामु हिँड्न सिक्नुपर्छ। मण्डली परिवार, तपाईँ र म पनि अब्राहम जस्तै पश्चाताप योग्य र परमेश्वर व्यक्ति भयौँ भने तपाईँ मैले पाँचवटा आशिष प्राप्त गर्न सक्छौँ भन्नुपर्छ। परमेश्वर यही चाहनुहुन्छ। अब्राहमले जसरी परमेश्वरमा विश्वास गरे, अब्राहमले जसरी परमेश्वर गल्तीहरूलाई, आफ्नो अधर्मलाई, आफूले गरेका नराम्रा गतिविधिलाई, नराम्रा कुराहरूलाई परमेश्वरको सामु ल्याएर स्वीकारे र परमेश्वरले फल दुध र मह बग्ने देश, इजरायल देश, कनान देश पनि उहाँले के गर्नुभयो? दिनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ है। परमेश्वरले आज अब्राहमको यो पश्चातापले गर्दा, अब्राहमको समर्पित जीवनले गर्दा, अब्राहमले विश्वास गरेको कारणले गर्दा, अब्राहम आज्ञाकारी भएको कारणले गर्दा परमेश्वरले अब्राहम र अब्राहमका सन्तानलाई के गर्नुभयो? इजरायल राष्ट्र दिनुभयो। आज परमेश्वरले तपाईँ र मलाई पनि भन्नुहुन्छ, विश्वास गर। त्यो हामी भन्छौँ नि होइन, यो दुनियाँ के हो त? हाम्रो घर होइन। हाम्रो घर कहाँ हो? स्वर्ग हो। त्यो स्वर्गको घर परमेश्वरले दिन चाहनुहुन्छ। परमेश्वरले यही कुरा तपाईँलाई मलाई 8 पदमा भन्न चाहनुभएको छ। हामी अगाडि बढ्नेछौँ 9 पददेखिबाट लिएर यहाँ भन्दछ, अनि परमेश्वरले अब्राहमलाई भन्नु, मेरो करार पालना गर्नुपर्छ। हेर्नुहोस् है, अब्राहमलाई परमेश्वरले के भन्नुभयो? करार पालना गर्नै पर्छ भन्नुभयो। कुनै पनि यहाँ के छैन त? यहाँ कुनै पनि अब अब्राहम उम्किन पाउने मौका थिएन। परमेश्वरले अब्राहमलाई यति कडा करार बाँध्न लगाउनु भयो कि गर्नै पर्छ, गर्दैन भनेर भन्न मिलेन। के गर्नु पर्यो? गर्नै पर्छ। एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ। गर्नुपर्छ भनेपछि गर्नुपर्छ, जसरी हुन्छ गर्नुपर्छ। मरेर हुन्छ कि लडेर हुन्छ कि भागेर हुन्छ कि जे गरेर हुन्छ, के गर्नु पर्यो यहाँ अब्राहमले? परमेश्वरको करार पालना गर्नै पर्यो। अनि मात्र अब्राहमले के पाउनेछ? यी पाँचौँ आशिष पाउनेछ, यी पाँचवटा प्रतिज्ञाहरू प्राप्त गर्नेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि आज तपाईँ र मैले परमेश्वरको प्रतिज्ञा चाहन्छौँ, तपाईँ र म स्वर्ग जान चाहन्छौँ भने परमेश्वरले भन्नुभएको कुरामा हामीले के गर्नुपर्छ? काम गर्नै पर्छ। सुसमाचार सुनाउने काम गर्नै पर्छ, चेला निर्माण गर्ने काम गर्नै पर्छ, चेलापनमा हुर्काउने काम गर्नै पर्छ, मण्डलीको वृद्धि गराउने काम गर्नै पर्छ, फलहरू फलाउने काम गर्नै पर्छ, एक ठाउँबाट अर्को ठाउँ जाने काम गर्नै पर्छ, मण्डलीको पालहरू डोरीहरू तन्काउने काम गर्नै पर्छ, मरिरहेको आत्मालाई मण्डलीमा ल्याउने काम गर्नै पर्छ। जस्तो सुकै हत्याचारी, जस्तो सुकै बलात्कारी, जस्तो सुकै ज्यानमा आएर म प्रभुलाई मेरो जीवन दिन्छु भनेर भन्छन्, त्यो मान्छेलाई स्वागत गर्नै पर्छ। हेर्नुहोस् है, यो तपाईँ र मेरो लागि के हो त? गर्नुपर्ने कुरा हो। हामीले गर्न मिल्दैन भनेर होइन, हामीले गर्न सक्दैनौँ पनि होइन, हामीले गर्नै पर्छ। त्यही कारणले गर्दा तपाईँ र मलाई के गर्नुभयो? क्रिस्टले 2000 अब के हुन लाग्यो? 20 हुन लागिसक्यो होइन, 2020 साल अगाडि नै उहाँले के गर्नुभयो, तपाईँ र मलाई चाँदीको 30 सिक्काको दाम हालेर किन्नु भएको छ। आफ्नो रगतको दाम उहाँले हालेर किन्नु भएको छ। त्यो रगतलाई हामीले खेर जान दिनुहुन्न। त्यो रगतको मूल्य तपाईँ मैले चुकाउनुपर्छ। त्यो रगतको मूल्य चुकाउने के हो त? सुसमाचार सुनाउनै पर्छ। मानिसहरूलाई यहाँ मण्डली छ भनेर भन्नै पर्छ। मानिसहरूलाई यहाँ प्रभुको वचन सिकाउँछ भनेर भन्नै पर्छ। मानिसलाई यहाँ प्रभुको सन्देश सुनाउँछ, तिमीहरूलाई मण्डली आउनुपर्छ भनेर भन्नै पर्छ। चाहे तपाईँ म डराऊ, चाहे तपाईँ म नडराऊ, चाहे तपाईँ म बोलाऊ, चाहे तपाईँ म नबोलाऊ, हामीले के गर्नुपर्छ? सुसमाचार प्रचार गर्नै पर्छ। क्रिसमसको दिनमा मात्रै सुसमाचार प्रचार गरेर हुँदैन, आज मात्रै सुसमाचार प्रचार गरेर हुँदैन। जब जब तपाईँ र म भेला हुन्छौँ त्यतिखेर मात्रै प्रभुको महिमा गाएर गुणगान गाएर हुँदैन। जब जब तपाईँ र म सङ्गतिबाट बाहिर जान्छौँ, जब तपाईँ र म बाहिर जीवनमा पनि जान्छौँ, त्यो बेला पनि म क्रिस्टको छोरा हो, म क्रिस्टको छोरी हो भनेर गवाएर साक्षी दिने हामी हुनैपर्छ। यदि हुँदैनौँ भने तपाईँ र मैले सम्पूर्ण आशिष, सम्पूर्ण प्रतिज्ञा प्राप्त गर्न सक्दैनौँ। र यी कुरा परमेश्वरले तपाईँ र मलाई अब्राहमको जीवनबाट आज ठुलो पाठ सिकाउन चाहनुहुन्छ। त्यो नडराउनुहोस्, भन्नुहोस्। तपाईँ र म मरिहाले तापनि परमेश्वरले के गर्नुहुनेछ? हामीलाई इनाम स्वरूप स्वर्गमा राख्नुहुनेछ। तपाईँ र मलाई लङ्गडो बनाएर मान्छेले के गरिहाले पनि परमेश्वरले के गर्नुहुन्छ? त्यो मान्छेको हृदयमा पनि काम गर्नुहुनेछ। अहिले हामी यहाँ हेर्न लाग्दैछौँ, अब्राहमको प्रार्थनाको कारणले गर्दा परमेश्वरले इस्माइललाई पनि के गर्नुभयो? आशिष दिनुभयो। परमेश्वरको योजनामा इस्माइल थिएन, परमेश्वरको योजनामा इसहाक थियो। तर पनि अब्राहमको प्रार्थनाको कारणले गर्दा, अब्राहमले पश्चाताप गरेको कारणले गर्दा, अब्राहमले परमेश्वरमा भरोसा गरेको कारणले गर्दा, अब्राहमले परमेश्वरलाई बिन्ती गरेको कारणले गर्दा इस्माइललाई पनि परमेश्वरले के गर्नुभयो? आफ्नो एउटा भाग बनाउनु भयो, एउटा आफ्नो ठाउँ दिनुभयो, जहाँबाट के भयो? अरू जातिहरू पनि खडा भए। र ती जातिहरूलाई पनि परमेश्वरले के गर्न चाहनुहुन्छ? आज आफ्नो थलोमा, आफ्नो ठाउँमा उहाँ ल्याउन चाहनुहुन्छ। अनि त्यसको लागि तपाईँ र मलाई माध्यम बनाउँदै हुनुहुन्छ परमेश्वरले। यो माध्यम हामीले बुझ्नुपर्छ र हामीले सुसमाचार प्रचार गर्नुपर्छ। मानिसहरूले क्रिसमस आयो भन्दैछ होइन, अनि क्रिसमस आयो भन्दा मात्रै सुसमाचार सुनाउँछ। त्यसपछि सुसमाचार क्रिसमस सकेपछि भोलिपल्टबाट के हुन्छ त? उनीहरू चुप लाएर बस्छन्, काम गर्दैनन्। क्रिसमसको दिन त्यही उनीहरू के गर्छन्? नाच्ने गाउने होइन, के के गर्छन् त? ए झ्याली पिट्ने, मान्छेलाई ए कराउने, हल्ला गर्छन्। त्यसको भोलिपल्टदेखि चुपचाप बस्छन्। परमेश्वरले त्यस्तो कुरा कहिले पनि चाहनुहुन्न। परमेश्वरले के चाहनुहुन्छ? क्रिसमसको दिन जसरी तिमीहरू रमाएका थियौ, जसरी उफ्रेका थियौ, जसरी मेरो महिमा गरेका थियौ, जसरी मण्डलीमा मानिस ल्याएका थियौ, जसरी सुसमाचार सुनाएका थियौ, भोलि पनि म त्यही चाहन्छु, पर्सि पनि त्यही चाहन्छु, निरन्तर म के चाहन्छु त्यही चाहन्छु भनेर परमेश्वरले भन्नुहुन्छ भनेको हामी यहाँ देख्न सक्छौँ। अनि परमेश्वरले यहाँनिर अब्राहमलाई त्यस्तो दिनुभयो। आज हामीले मानिसलाई पनि बाध्यतामा राख्न सक्यौँ भने परमेश्वरले के गर्नुहुन्छ? अचम्म काम गर्नुहुनेछ। यहाँनिर अब्राहम अब के भयो त? घेराबन्दीमा परे, अब उम्कन नपाउने ठाउँमा पऱ्यो भनेर हामी देख्न सक्छौँ। यहाँ 10 पदमा भन्दछ, माफ गर्नु 9 पदमा हेरौँ। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालना गर्नुपर्छ। अरू कुरा थाहा छैन अब्राहम, मलाई तैँले चाहिँ, विशेष गरी तैँले चाहिँ के गर्नुपर्छ? मेरो करार पालना गर्नै पर्छ। तैँले गरेनस् भने माथिका यी 5वटा आशिष तैँले पाउँदैनस्, यी माथिका 5वटा प्रतिज्ञा तैँले पाउँदैनस् भनेर परमेश्वरले भन्नुभयो। परमेश्वरले मोशालाई भन्नुभएको भएन, फारोको अगाडि गएर बोल, यदि बोल्दैनस् भने तँबाट के हुनेछ? तेरो आशिष खोसिनेछ, तैँले तँलाई अब म के गर्ने छैन, प्रयोग गर्ने छैन भनेर परमेश्वरले के गर्नुभयो? हारूनलाई चलाउनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ भन्दछ, अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तैँले चाहिँ मेरो करार पालना गर्नुपर्छ, तर त पछिका तेरा सन्तानहरूले तिनका पुस्तौँसम्म रे। अब हेर्नुहोस् त, अब्राहमले मात्र होइन, के भनेको छ यहाँनिर? त्यसपछि त र त पछिका तेरा सन्तानहरूले तिनका पुस्तौँसम्म, नसम्म परमेश्वरले स्वर्ग उठाइ नलगिने जेलसम्म के गर्नु पर्यो? परमेश्वरको करारमा रहनु पर्यो, सुसमाचार सुनिराख्नु पर्यो, मानिसहरूलाई ख्रीष्टमा ल्याइराख्नु पर्यो भन्ने उहाँको के थियो? एउटा मुख्य शिक्षा थियो भन्ने कुरा हामी देख्न सक्छौँ। 10 पदमा हेरौँ के भन्दछ, मेरो र तेरो र तपछिका तेरा सन्तानहरूको बिचमा भएको तिमीको पालन गर्नुपर्ने मेरो करार ए हो। हेर्नुहोस् है, यो करार के थियो त? तिमीहरू मध्ये हरेक पुरुषको खतना हुनुपर्छ। यहाँ भने चाहिँ सबै पुरुष भनेको छैन, हरेक भनेको छ। हरेक भनेको अब्राहमको जति पनि 10 सन्तान छ, सन्तानहरू छन्, पुरुष जातिहरू के हुनु पर्यो? खतना हुनु पर्यो। तिमीहरूको आफ्नो खलतीको खतना हुनुपर्छ भनेको त तिमीहरूको खलक होइन, तिमीहरूको परिवारको के हुनु पर्यो? खतना हुनुपर्छ। मेरा र तिमीहरूको बिचमा भएको करारको चिन्ह यही हुनेछ। यो के हो? चिन्ह मात्रै हो। यो मुक्तिको चिन्ह होइन है, यो पवित्र आत्माको चिन्ह होइन है, यो स्वर्ग उठाइ लाने चिन्ह होइन है, यो प्रभु येशूलाई ग्रहण गरेको चिन्ह होइन है। यो हामीले बुझ्नुपर्छ। यो के को चिन्ह हो त? परमेश्वर र मानिसको बिचको एउटा के हो त? चिन्ह हो। यो कस्तो चिन्ह हो? यिनीहरू चाहिँ मेरा के हो त? छोरा हो, यिनीहरू त मेरा के हो त? छोराहरू हुन्। यिनीहरूले पछि के गर्छ? इजरायल राष्ट्रलाई शासन गर्नेछ। यिनीहरूले इजरायल राष्ट्रबाट सम्पूर्ण राष्ट्रमा के गर्नेछ? परमेश्वरको सुसन्देश फैलाउनेछ भनेर परमेश्वरले चिन्ह दिनुभयो। अनि यहुदीहरूले विशेष गरी चिन्ह खोज्दथ्यो। अनि त्यो कुरा थाहा पाएर परमेश्वरले के गर्नुभयो? यिनीहरूलाई चिन्ह दिनुभयो। यदि यिनीहरूले चिन्ह नदिएको भए यिनीहरूले काम गर्ने थिएन। त्यही कारण गर्दा परमेश्वरले के भन्नुहुन्छ? विश्वास गर अनि मात्रै काम गर। तर यिनीहरू के भन्दैछ? काम गर अनि मात्रै विश्वास गर भन्छ। त्यो कुरा उल्टो हो। परमेश्वर के चाहनुहुन्छ? विश्वास गर अनि काम गर। अनि त्यो भन्दा पनि पुरा अनि परमेश्वर के भन्नुहुन्छ? विश्वासको साथसाथै काम गऱ्यो भने असल हो। तर कामलाई प्राथमिकता दिएर विश्वासलाई पछाडि राख्नु चाहिँ मूर्खता हो भनेर परमेश्वरले भन्नुहुन्छ। त्यही भएर अब्राहमले काम गरेर धर्मी भएको होइन, अब्राहमले काम गरेर परमेश्वरमा बचाएको होइन, अब्राहमले काम गरेर परमेश्वरलाई प्रसन्न पारेको होइन, मात्र के हो? विश्वासद्वारा। क्रिस्टमाथि के गरे त अब्राहमले पुरा विश्वास गरे। त्यही कारण गर्दा अब्राहमले यो प्रतिज्ञा पाए। आज तपाईँ र मैले पनि क्रिस्टमा पुरा विश्वास गर्छौँ, भरोसा गर्छौँ अनि तपाईँ र मैले पनि यी प्रतिज्ञाहरू पाउँछौँ भनेर हामी देख्न सक्छौँ। 12 पदमा भन्दछ, तिमीहरूका पुस्तौँसम्म तिमीहरूले हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस् र साथै तिनीहरूको पनि जो तिमीहरूको सन्तान होइनन्, चाहे घरमा जन्मेका होस् अथवा कुनै विदेशीबाट दाम हालेर किनेको होस्। हेर्नुहोस् है, 10 देखि 12 पदमा हामी हेर्छौँ भने परमेश्वरले के भन्नुभयो? पहिला अब्राहमलाई भन्नुभयो, अब्राहमको छोरालाई भन्नुभयो, अब्राहमको नातिलाई भन्नुभयो, अब्राहमको पनातिलाई भन्नुभयो। त्यति मात्र होइन, राष्ट्र भइसकेपछि के हुनेछ? बाहिरबाट मान्छे आउनेछ, तिनीहरूको पुरुषको पनि के गरोस् त? खतना गरोस्। तिनीहरूले पनि के गर्नु पर्यो? परमेश्वरको सन्तान हुनु पर्यो। किनकि परमेश्वरले के गर्नुहुन्छ? उनीहरूले रगत तिरेर दाम हाल्नु भएको छ भनेर हामी देख्न सक्छौँ। पहिला यहुदीहरूको लागि दिनुभयो। कसको लागि दिनुभयो? अब्राहमको सन्तानको लागि दिनुभयो। अनि परमेश्वरले के गर्नुभयो? जब यिनीहरूले परमेश्वरलाई तिरस्कार गरे, परमेश्वरले के गर्नुभयो? रोमीलाई पनि दिनुभयो, ग्रिकलाई पनि दिनुभयो, अनि अरू टुरोसका बासिन्दाहरूलाई, सिडोनका बासिन्दाहरूलाई, अन्य जातिहरूलाई, मूर्ति पूजकहरूलाई पनि दिनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले के भन्नुभयो भने 8 दिनको निम्ति के गर त? खतना गर। 10 देखि 12 पदमा हामी हेरौँ है, यहाँ खतना भन्दछ। खतना भनेको के हो त? परमेश्वर र मानिस बिचको एउटा चिन्ह हो। अनि यो कस्तो चिन्ह हो? परमेश्वरको सन्तान भएको चिन्ह हो है। अनि यसले के भन्दछ अर्को कुरा? परमेश्वरका मानिसहरू अब के हुनेछ? राष्ट्र हुनेछ। उनीहरूको के हुनेछ? एउटा राष्ट्र हुनेछ, छुट्टै एउटा देश हुनेछ। 1948 के भयो? इजरायल एउटा छुट्टै राष्ट्र भयो भनेको हामी देख्न सक्छौँ। त्योभन्दा अगाडि इजरायल के थियो? यहुदीहरू सबै भागेर होइन, स्टिफनसलाई साउलले मार्ने बित्तिकै के भयो? सबै डराएर भागे। त्यसपछि सबैजना छरपष्ट भए र परमेश्वरले 1948 के भन्नु? सबैजनालाई एकमुष्ट बनाउनु भयो, सबैजनालाई एकतामा ल्याउनु भयो, शान्तिमा ल्याउनु भयो र उनीहरूलाई इजरायल राष्ट्र दिनुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि पछि गएर उनीहरूलाई के भन्न थाले? इजरायलीहरू भन्न थाले, परमेश्वरका सन्तान भन्न थाले, इजरायलीका सन्तानहरू भनेर भन्न थाले भन्ने कुरा हामी देख्न सक्छौँ। अनि के भन्न पछि गएर उनीहरूलाई यहुदीहरू भनेर भन्न थाले भन्ने कुरा हामी देख्न सक्छौँ। अब हामी यहाँ हेर्छौँ अनि परमेश्वरले अब्राहमसँग जुन करार बाँध्नुभयो त्यो एकदम कडा करार थियो। के त्यो कुन करार थियो? पुरानो करार थियो। अनि मानिसहरू त्यहाँनिर खतना लिए, किनभने त्यो करारको के गरे त उनीहरूले चिन्हको रूपमा प्रतिनिधित्व गरे भनेको हामी देख्न सक्छौँ। तर जब प्रभु येशू आउनुभयो, उहाँले के गर्नुभयो? नयाँ करार स्थापित गरिदिनु भयो मानिस र परमेश्वरसँग। अनि उहाँले के भन्नुभयो? जो जो जति येशू ख्रीष्टमा विश्वास गर्नेछन्, जो जो जति येशू ख्रीष्टमा जिउनेछन्, भरोसा गर्नेछन्, येशू ख्रीष्टमा आज्ञाकारी हुनेछ, तिनीहरूलाई अब के को आवश्यकता छैन? खतनाको आवश्यकता छैन भनेर येशू प्रभुले भन्नुभयो। गलाती 5:6 पढिदिनुहोस् कसैले। गलाती 5:6, 5:6
किनकि हामी पवित्र आत्माद्वारा विश्वासबाट धार्मिकतामा आशाको प्रतीक्षा गर्छौँ।
यस्तो लेखिएको छ, त्यो अहिले तपाईँले होइन। ख्रीष्ट येशूमा न त खतना केही मूल्यको न बेखतना केही मूल्यको हुन्छ, तर एउटै कुराको मात्र मूल्य छ, अनि त्यो हो प्रेमद्वारा काम गर्ने विश्वास। हेर्नुहोस् है, हामीले खतना गर्नु आवश्यकता छैन। तपाईँ र मैले के गर्नु पर्यो? प्रेम गर्नु पर्यो मान्छेलाई, अनि प्रेमद्वारा नै मान्छेलाई के गर्नु पर्यो? विश्वासी बनाउनु पर्यो। प्रेमद्वारा नै के गर्नु पर्यो? उनीहरूको विश्वासलाई जित्नु पर्यो भन्दछ है यहाँनिर। हो कि हेर्नुहोस् त, त्यही भन्दछ यहाँनिर पावलले गलातीको मण्डलीलाई के भन्दछ, प्रेम देखाऊ तिमीहरू बेखतनाको, तर नयाँ सृष्टि नै सप्तको। हेर्नुहोस् है, खतनाको पनि महत्त्वपूर्ण छैन, बेखतनाको पनि महत्त्वपूर्ण छैन, नयाँ सृष्टि नै सप्तको। नयाँ सृष्टि भनेको के हो? पुरानो कुरा हेर बिति गइसकेको छ, अब नयाँ कुरा आइसकेको छ, त्यो नै के हो त? नयाँ सृष्टि हो। क्रिस्टलाई विश्वास गर्नु नै के हो? नयाँ सृष्टि हो। क्रिस्टमा नयाँ गरी जन्मिनु नै के हो त? नयाँ सृष्टि हो। पाप क्षमा पाउनु, उद्धार र मुक्ति शान्ति पाउनु नै के हो त? नयाँ सृष्टि हो। पुरानो जीवन त्यागेर मनुष्यको होइन पापहरूलाई त्यागेर क्रिस्टको रूप धारण गर्नु नै के हो त? नयाँ सृष्टि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। रोमी 2:29 भन्दछ, के भन्दछ? यसमा पनि राम्रो कुरो भनेको छ रोमी 2:29 मा।
यहूदी त्यो हो जो भित्री रूपले यहूदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो। यो आत्मिक कुरा हो, लिखित व्यवस्थाको कुरा होइन। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ।
धन्यवाद। आज तपाईँ र मैले सिकाउनु पर्ने, आज तपाईँ र मेरो मण्डलीले सिकाउनु पर्ने विषय चाहिँ यो हो कि हामीले खतना गरेर केही पनि हुनेवाला छैन। परमेश्वरले भन्नुभयो प्रेम गर्यो भने धेरै कुरा हुन्छ, काम गर्यो भने धेरै कुरा हुन्छ, खतना गरेर शरीरलाई पीडा दिएर केही पनि हुँदैन। मैले भनिसकेँ खतनाले मुक्ति दिँदैन, खतनाले धर्मी ठहराउँदैन, खतनाले स्वर्ग लाँदैन, खतनाले तपाईँ र म राम्रो भनेर भन्दैन भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ के भन्दछ, यहुदी त्यो हो जो भित्री रूपले यहुदी हो र साँचो खतना चाहिँ हृदयको कुरा हो अरे। शरीर काटेर हामीले खतना गरेर काम छैन, तर हाम्रो हृदयको चाहिँ खतना हुनु पर्यो। त्यो खतना के हो? आत्मिक कुरा हो, जुन कुराले के हुन्छ, मानिसको प्रशंसा होइन, परमेश्वरको प्रशंसा हुन्छ भनेर भन्दछ है। यस्तो मानिसको प्रशंसा मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ। यानि तपाईँ र मेरो चाहिँ हृदयको खतना हुनु पर्यो। हृदयको खतना भनेको हृदयबाट के आउनु पर्यो? प्रेम आउनु पर्यो, वास्ता आउनु पर्यो, फिक्री आउनु पर्यो, अरूको चिन्ता गर्ने, अरूले के गर्यो कसो गर्यो होला, उनीहरूलाई कसरी परमेश्वरको बारेमा सुनाउनु होला, उनीहरूलाई कसरी मण्डलीमा ल्याउने होला, उनीहरूलाई कसरी क्रिस्टको शिक्षामा प्रकाशित पार्ने होला भनेर यस्तो यस्तो के गर्नु हामीले सोच्नु पर्यो। यो नै के हो त? हृदयको खतना हो भन्ने कुरा हामी देख्न सक्छौँ। हुन्छ, हामी अन्तिममा आइसकेका छौँ। अब हामी अर्को खण्ड हेर्नेछौँ, अन्तिम खण्ड 17 अध्यायको 15 देखि 27 मा, जहाँनिर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो छोरा। किन होला भनेर तपाईँलाई मैले प्रश्न सोधेँ भने उत्तर के छ त? यी पाँचवटा कुराहरू छन् होइन। ती पाँचवटा आशिष पाए, ती पाँचवटा प्रतिज्ञा पाए, जहाँनिर अब्राहमले के गरे? परमेश्वरको सामु हिँडे, परमेश्वरको सामु निर्दोष भएर जीवन जिए, परमेश्वरको सामु डर र भयमा जिए, आफूले गरेका गल्तीहरू महसुस गरे, पश्चाताप गरे, क्रिस्टमा आफ्नो जीवन समर्पण गरे, क्रिस्टको पवित्र आत्माको अगुवाईमा हिँडे। यी कारणले गर्दा अब्राहमले के गरे त यहाँनिर अब आफ्नो छोरा पाउँदै छन् भनेर हामी देख्न सक्छौँ। यदि अब्राहमले कुरा नगरेको भए परमेश्वरले यो छोरा दिनु हुने थिएन भनेर हामी देख्न सक्छौँ। अन्तिम खण्डमा हामी आएका छौँ 15 देखि लिएर 27सम्म। कसैले पढिदिनुहोस् 15 देखि 27सम्म।
17को 15देखि।
फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी साराईलाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र त्यो निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछ। तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकालाई सन्तान होला? 90 वर्ष पुगेकी साराईले बालक जन्माउलिन् र? अनि अब्राहमले परमेश्वरलाई भने, इस्माएल नै तपाईको आशिषमा बाँचिरहेको त हुन्छ। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछ र तैँले त्यसको नाउँ इसहाक राख्नेछस्। म त्यससित र त्यसपछि पनि त्यसका सन्तानहरूसित आफ्नो करार स्थापित गर्नेछु। अनि इस्माएलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने। हेर, म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्दो फुल्दो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु। तर मेरो करार त इसहाकसँगै स्थापित गर्नेछु, जसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउनेछ।
तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वर अब्राहम कहाँबाट जानुभयो। अब्राहमले आफ्नो छोरा इस्माएल र आफ्नो घरमा जन्मेका र दाम हालेर किनेका आफ्ना सबै कमारा, आफ्ना घरका पुरुष सबैलाई लिएर तिनलाई परमेश्वरले भन्नुभयो बमोजिम त्यसै दिन तिनीहरूको खलडीको खतना गरे। आफ्नो खलडीको खतना गर्दा अब्राहम 99 वर्ष पुगेको थियो र त्यसको छोरो इस्माएल चाहिँ आफ्नो खलडीको खतना गर्दा 13 वर्ष थिए। अब्राहम र तिनको छोरा इस्माएलको खतना एकै दिनमा भएको थियो। तिनको घरमा जन्मेका र विदेशीहरूबाट दाम हालेर किनेका सबै पुरुषहरूको खतना तिनीहरूको खतना सँगसँगै भयो।
यहाँनिर हामी हेर्न लागेका छौँ 17 अध्यायको 15 देखि 27 मा परमेश्वरले अब्राहमलाई के गर्नुभयो? अब छोरा दिनुभयो भनेर हामी देख्न सक्छौँ, होइन? छोरा दिने प्रतिज्ञा गर्नुभयो 15 देखि 27 मा। यहाँ भन्दछ, यहाँ के भन्दछ अब 15 देखि लिएर 27 सम्म। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो पत्नी सारैलाई चाहिँ अबदेखि सारै नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। परमेश्वरले अब्राहमलाई पनि त्यहाँनिर के भन्नुभयो? अब्राहम भनेर भन्नुभयो, होइन? यानि सारैलाई पनि के भन्नुभयो? सारा भनेर नाम दिनुभयो। सारैको अर्थ हेर्छौँ भने हामी के देख्न सक्छौँ? ऊ यहाँनिर हाँस्छन् भन्छ है। सारै खालि के गर्छ? हाँसे हाँसै गरेको कुरा हामी देख्न सक्छौँ। त्यो परमेश्वरले सारैलाई के भन्छ? यो धेरै हाँस्छ भन्ने कुरा बताउनु भयो। जसलाई अर्को रूपमा हामी हेर्छौँ भने सारा भन्दछ। साराको अर्थ के हुनेछ? राजकुमारी है। सारा भनेको अर्थ के हो त? राजकुमारी हो भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँनिर भन्दछ, फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी सारैलाई चाहिँ अबदेखि सारै नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरो दिनेछु। अनि परमेश्वरले के भन्नुभयो? अब्राहम तँलाई मात्र होइन, म के गर्नेछु त? तेरो श्रीमतीलाई पनि आशिष दिनेछु भनेर त्यहाँनिर भन्नुभयो। र त्यो धेरै जातिहरूको आमा हुनेछ। अब अब्राहमलाई के भनेको थियो? धेरै जातिहरूको, असङ्ख्य जातिहरूको पिता बनाउनु भएको थियो। अब सारालाई चाहिँ परमेश्वरले के गर्नुभयो? धेरै जातिको आमा बनाइदिनु भयो भन्ने कुरा हामी देख्न सक्छौँ।
यो कलम सामान नदेऊ न, यो कलम दिन्छ, कलम सामान नदेऊ न।
जाति जातिहरूको राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। अनि परमेश्वरले के भन्नुभयो त्यहाँनिरबाट? अब्राहमबाट पनि साराबाट पनि परमेश्वरले के गर्नुहुनेछ? अब राजाहरू चाहिँ उत्पन्न गराउनुहुनेछ, जाति जातिबाट राजाहरू चाहिँ उत्पन्न गराउनुहुनेछ भनेर हामी देख्न सक्छौँ। 17 पदमा भन्दछ, तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन्। र अब यो बेला समय छ भने अब्राहम 100 वर्ष भइसकेको थियो, सारै त्यो कति वर्ष भएको थियो? 90 वर्ष। अनि यो 100 वर्ष र 90 वर्षमा कसैले पनि सन्तान पाउँदैन। यो कुरा के हो? असम्भव कुरा हो भन्ने कुरा हामी देख्न सक्छौँ। जस्तै हामीले क्रिसमसको दिनमा पनि यो कुरा थाहा गरेका थियौँ, कन्याको कोखबाट प्रभु येशू जन्मिनु पनि के थियो? असम्भव थियो। अनि परमेश्वरमा असम्भव कुरा के हुन्छ? सम्भव हुन्छ। सम्भव कुरा के हुन्छ? असम्भव हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि जसले यो विश्वास गर्दैन तिनीहरूले मुक्ति पाउने कुरा छैन भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ हामी हेर्छौँ भने अब्राहमले के गरेको छ? परमेश्वरमाथि भरोसा नगरेको जस्तो देख्न सक्छौँ। योभन्दा अगाडि चाहिँ अब्राहमले के गरिसकेको छ? परमेश्वरमा भरोसा गरेको कुरा हामी देख्न सक्छौँ है। अनि यहाँनिर तर फेरि रोमीको पुस्तकमा हेर्छौँ भने अब्राहमले त्यहाँनिर शरीरले कामै गर्न नसक्ने अवस्थामा पनि परमेश्वरमा के गरे? भरोसा गरे भनेको हामी देख्न सक्छौँ। जसले गर्दाखेरि अब्राहमले के भए? छोरा पाए, सन्तान पाए भन्ने कुरा हामी देख्न सक्छौँ। योभन्दा अगाडि परमेश्वरले के गर्नुभएको थियो? अब्राहम र सारालाई प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई छोरा दिनेछु भने। त्यो बेला चाहिँ अब्राहमले विश्वास गरेको थियो। उत्पत्ति 15:5-6 हेर्छौँ हामी, त्यो कुरा थाहा गर्न सक्छौँ। तर यो पदमा चाहिँ विश्वास गरेनन् भनेर भन्दछ। 18 पदमा अनि अब्राहमले परमेश्वरलाई भने, इस्माइलले तपाईँको आशिषमा बाँचिरहे त हुन्छ। अब यहाँ विश्वास नगरेको कारणले गर्दा, भरोसा नगरेको कारणले गर्दा अब्राहमले के भन्छ? मेरो छोरा इस्माइल भइसक्यो नि, तपाईँले इस्माइललाई नै के गर्नुहोस् त? छोरो बनाइदिनुहोस् न त, उसलाई नै उत्तराधिकारी बनाइदिनुहोस्, उसलाई नै राज्य सम्हाल्ने बनाइदिनुहोस्, उसलाई नै शासक बनाइदिनुहोस् भनेर भन्दछ। अब 18 र 19 पदमा आएर हेर्छौँ भने यहाँनिर हामी दुईवटा कुरा हेर्नुपर्छ। 18मा चाहिँ मानिसको योजना है, अब्राहमको योजना, 19 पदमा चाहिँ परमेश्वरको योजना। अनि यशायाको पुस्तकले के भन्छ?
तिमीहरूको चाल मेरो चाल होइन, तिमीहरूको विचार मेरो विचार होइन, तिमीहरूले जे सोच्छौ म त्योभन्दा पनि बढी सोध्छु। तिमीहरूको र मेरो विचार आकाश जमिन र पातलको फरक छ भनेर उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। मान्छेले के गर्छ त? मान्छेकै हिसाबले योजना बनाउँछ, मान्छेकै हिसाबले निर्णय गर्छ, तर परमेश्वरले त्योभन्दा पनि बढी अचम्म र मानिसलाई अचम्मित पार्ने, छक्कै पार्ने, आश्चर्यचकित उहाँले के गर्नुहुन्छ, योजना बनाउनुहुन्छ भनेको हामी देख्न सक्छौँ। 18 पदमा हेरौँ, अब्राहमले बनाएको योजना के थियो त? इस्माइललाई नै इसाकको रूपमा प्रयोग गर्ने, इसाकको रूपमा के गर्ने त राख्ने, जेठो छोरोको दर्जामा राख्ने भनेर त्यहाँनिर भन्दछन्। तर 19 पदमा हेर्नुहोस्, परमेश्वरको योजनाले मान्छेलाई हामीले छक्कै पार्दछौँ। परमेश्वरले के भन्नुहुन्छ यहाँ 19 पदमा? इसाकको अर्थ के हुन्छ त? हाँस्छन् है, उनी हाँस्छन् भन्छ। आमा हाँसेको कारणले गर्दा छोरोको पनि अर्थ लाग्दछ। के अर्थ लाग्छ? उनी हाँस्छन्। अब यहाँ 19 पदमा हेरौँ, परमेश्वरको योजना। तब परमेश्वरले भन्नुभयो, हो, तर तेरी पत्नी साराले नै तेरो लागि एकजना छोरा जन्माउनेछ र तैँले त्यसको नाउँ म त्यससित र त्यसपछि हुने त्यसका सन्तानसित आफ्नो करार स्थापित गर्नेछु। अनि इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने, हेर म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्लो फुल्लो तुल्याएर प्रशस्त गरी त्यसैको वृद्धि गर्नेछु। 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु। अब तपाईँले हेर्नुहुन्छ भने 18 पदमा चाहिँ अब्राहमको योजना, मानिसको योजना देख्नुभयो। 19 पदमा हेर्नुहोस् त, कसको योजना छ? परमेश्वरको योजना। अनि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा हामीले गलातीकोमा पनि हेर्नुपर्छ। झुटो शिक्षाले के भन्छ त? मातालाई मान्नुपर्छ, यरूशलेमलाई मान्नुपर्छ, जाङ गिर्जा नै हाम्रो के त स्वर्गीय माता हो, माता बिना छोरा कसरी जन्मिन्छ, माता बिना आमा त्यहाँनिर छोरी कसरी जन्मिन्छ भनेर हावा हावा कुरा सुन्न मान्छेलाई फैलाएर के गर्छ, झुटो शिक्षामा लाने काम गर्छ, गर्दैन? गर्छ। यहाँ हामीले बुझ्नुपर्छ इसाक चाहिँ के थियो? प्रतिज्ञाको सन्तान थियो है। इस्माइल चाहिँ के थियो? शरीरको सन्तान। इसाक चाहिँ परमेश्वरको चाहना, परमेश्वरको इच्छा र परमेश्वरको योजनाको छोरो थियो। इस्माइल चाहिँ परमेश्वरको योजना पनि होइन, परमेश्वरको चाहना पनि होइन, परमेश्वरको इच्छाको पनि होइन, तर मानिसको चाहना, मानिसको इच्छा, मानिसको योजना, मानिसले आफैले बनाएको के थियो त? व्यवस्था थियो भन्ने कुरा हामी बुझ्नुपर्छ। त्यही भएर हामीले यो दुईटामा हेर्छौँ भने हामीले झुटो शिक्षामा लाग्नु चाहिँ हामी के हो? मूर्ख हौँ। यदि हामी झुटो शिक्षामा लागेका छौँ भने हामी स्वर्ग होइन नर्क चाहिँ अवश्य पुग्छौँ भनेको हामी देख्न सक्छौँ। अनि त्यहाँनिर भन्दछ बाजी स्त्री के भन्छ, रुनेछन् कराउनेछन्, किनकि बाजी स्त्रीको के हुनेछ भने ईसा जन्मेकै थिएन, ऊ रुनु पऱ्यो परेन, पऱ्यो, कराउनु पऱ्यो परेन, पऱ्यो, तर एक दिन यस्तो हर्षोल्लास आउनेछ भनेर गलातीको पुस्तकले भन्छ। त्यो भनेको थिएन। हागर के एउटा कमारी थियो, अनि कमारीले के गर्यो त्यहाँनिर आफ्नै मालिकलाई धोका दियो भनेको हामी देख्न सक्छौँ होइन। आफ्नै मालिकमाथि के भयो त ऊ सौता गयो। यो कुरा परमेश्वरमा मन पर्ने थिएन। अनि यो इस्माइल चाहिँ परमेश्वरको योजनामा थिएन भनेको हामी थाहा गर्नुपर्छ। तर अब्राहमले प्रार्थना गरेका कारणले गर्दा, अब्राहमले बिन्ती गरेका कारणले गर्दा परमेश्वरले के गर्नुभयो, इस्माइललाई आफ्नो एउटा भाग बनाउनु भयो, एउटा ठाउँमा राख्नुभयो। र अनि इस्माइलले के गरे त आशिष पनि दिनुभयो, फल्लो फुल्लो बनाउनु पनि भयो र वृद्धि पनि गराउनु भयो भनेर हामी देख्न सक्छौँ। त्यही भएर तपाईँ र मैले पनि आज प्रार्थना गर्नुपर्छ। यदि कोही मानिसले तपाईँ र मेरो कुरा विरोध गर्दछ, तपाईँ र मेरो बारेमा राम्रो सोच्दैन, परमेश्वरको विरोध गर्दछ भने त्यो मान्छेलाई हामीले प्रार्थना गरिरहनु आवश्यकता छ। कुनै न कुनै समयमा परमेश्वरले तपाईँ र मेरो बिन्ती सुन्नुभयो भने अवश्य उहाँले के गर्नुहुनेछ, उद्धार गर्नुहुनेछ भन्ने कुरा हामी यहाँ पाठ सिक्न सक्छौँ। यहाँ त्यही भन्दछ है। यहाँनिर हेरौँ 20 पदले के भन्दछ अब यहाँनिर, अनि इस्माइलको विषयमा चाहिँ मैले तेरो बिन्ती सुने, हेर म त्यसलाई आशिष दिनेछु र म त्यसलाई फल्लो फुल्लो तुल्याएर प्रशस्त गरी त्यसको वृद्धि गर्नेछु, 12 शासकको त्यो पिता हुनेछ र म त्यसबाट एउटा ठुलो जाति उत्पन्न गराउनेछु। अब परमेश्वर के भन्नुभयो, म त्यसलाई पिता पनि बनाउनेछु, 12 शासक 12 कुलको के गर्नेछु, म त्यसलाई पिता बनाइदिनेछु, 12 परिवार सम्हाल्ने त्यसलाई म के गर्नेछु, एउटा जाति बनाउनेछु भनेर परमेश्वरले भन्नुभयो। 21 पदमा, तर मेरो करार त म इसाकसँगै स्थापित गर्नेछु, जसलाई साराले आउँदो साल यही समयमा तँबाट जन्माउनेछ। परमेश्वरले के भन्नुभयो, मेरो करार अब्राहम तँसँग हुनेछ, तेरो छोरा इसाकसँग हुनेछ, अनि यो आउने वर्ष के हुनेछ, तेरो छोरा जन्मनेछ। अब मैले तँलाई भनिसकेँ भनेर परमेश्वरले भन्नुभयो। 22 तिनीसित कुरा गरिसक्नु भएपछि परमेश्वर अब्राहम कहाँबाट जानुभयो। अब्राहमले आफ्नो छोरा इस्माइल र आफ्नो घरमा जन्मेका दाम हालेर किनेका आफ्ना सबै कमारा, आफ्नो घरका पुरुष सबैलाई लिएर तिनलाई परमेश्वरले भन्नुभयो त्यसै दिन तिनीहरूको खलरी खतना गरे। अब अब्राहमले के गरे भने आज्ञाकारी भए भन्ने कुरा बताउँछ है। 13 पद 23 पदमा हेर्छ भने अब्राहमले के गरे, आज्ञाकारी भए।
24 पदमा आफ्नो खलादीको खतना गर्दा अब्राहम 99 वर्ष पुगेका थिए र तिनको छोरो इस्माइल चाहिँ आफ्नो खलादीको खतना गर्दा 13 वर्षका थिए अरे। अब इसहाक जन्मिँदाखेरि यहाँनिर अब्राहम कति वर्ष थियो हामी हेर्छौँ भने होइन 99देखि लिएर कति वर्ष थियो, 100 वर्षको थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अनि यहाँनिर इसहाक जन्मिँदाखेरि इस्माइल कति वर्षको थियो अरे, 13 वर्षको थियो भन्ने कुरा हामी देख्न सक्छौँ। 26 पदमा हेरौँ, अब्राहम र तिनको छोरो इस्माइलको खतना एकै दिनमा भएको थियो। तिनको घरमा जन्मिएका र विदेशीहरूको दाम हालेर किनेका सबै पुरुषको खतना तिनको खतना सँगसँगै भयो अरे। अब्राहमले चाहिँ के गरे यहाँनिर परमेश्वरमा आज्ञाकारी भए। अब्राहमले 100 वर्ष हुँदा के गरे त इसहाकलाई जन्म दिए हामी देख्न सक्छौँ। 99 वर्ष भनेको लगभग 100 वर्ष हुँदाखेरि इसहाकलाई जन्म दिए भनेको हामी देख्न सक्छौँ। अब यो 23 पदमा तपाईँले हेर्नुहुन्छ भने यहाँ हरेक पुरुष भनेको छ है। यसले भन्न खोजेको के हो त, यो खतना एउटा चिन्ह मात्रै हो, करारको चिन्ह मात्रै हो जसले परमेश्वर र मानिसको प्रतिनिधित्व गरेको छ। यो एउटा चिन्ह मात्रै हो, यसले केही पनि कुरालाई राख्दैन। अनि यसले तपाईँ र मलाई परमेश्वरको नजिकतामा ल्याउँदैन, तपाईँ र मलाई परमेश्वरले बचाउने काम गर्दैन। तपाईँ र मैले परमेश्वरमा आज हामी बचाइनु आवश्यकता छ भने, यदि हामी साँच्चै स्वर्ग जान चाहन्छौँ भने, जो जसले येशूलाई विश्वास गर्नु भएको छैन तपाईँहरू स्वर्ग जान चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने काम चाहिँ भरोसा हो, तपाईँले गर्नुपर्ने काम चाहिँ पुरा विश्वास हो। अनि अब्राहमले त्यहाँनिर विश्वास गरे। उत्पत्तिको पुस्तकले भन्दछ अब्राहमले परमेश्वरमा विश्वास गरे, त्यस कारणले गर्दा परमेश्वरले के गर्नुभयो, अब ध्यानाकर्षण गर्नुभयो। अब्राहम चाहिँ अब मैले के गर्नुपर्छ, धर्मी ठहराउनुपर्छ। अनि अब्राहमले परमेश्वरको अगाडि ठिक ठहरिए, त्यही कारणले गर्दा अब्राहम के भयो त, धार्मिक पिता गनिए। अनि अब्राहम चाहिँ धार्मिकता गनियो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि तपाईँ र मैले बुझ्नुपर्ने मुख्य सन्देश यही हो, खतना गरेर तपाईँ र मैले मुक्ति पाउँदैनौँ, खतना गरेर तपाईँ र मैले स्वर्ग जाने होइन, खतना गरेर तपाईँ र म राम्रो मान्छे बन्ने होइन, खतना गरेर तपाईँ र मैले होइन इनाम पाउने होइनौँ। तपाईँ र मैले क्रिस्टको अनुग्रहमाथिको विश्वासमा हामी जिउँछौँ, विश्वास गर्छौँ, भरोसा गर्छौँ र अरूलाई प्रेम गर्छौँ र अरूलाई पनि क्रिस्ट केन्द्रित जीवन जिएर देखाउँछौँ भने हामी के गर्छौँ त, मुक्ति पाउँछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी नै अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा र प्रशंसा दिन्छौँ। जसरी अब्राहमले तपाईँलाई भरोसा गरे, विश्वास गरे, तपाईँको सामु हिँडे, निर्दोष ठहरिए, अनि ती पाँचवटा आशिष, पाँचवटा प्रतिज्ञा तपाईँले दिनुभयो र अब्राहमले प्राप्त गरे। प्रभु, आज हामी पनि तपाईँमा आज्ञाकारी हुन चाहन्छौँ, इमान्दारी हुन चाहन्छौँ, विश्वासी हुन चाहन्छौँ, अनि तपाईँको डर भयमा जिउन चाहन्छौँ, पश्चातापी हुन चाहन्छौँ, कुनै क्षमा माग्न चाहन्छौँ। तपाईँले हामीलाई सहायता गर्नुहोस्। अब्राहमले दिनुभए चाहिँ ती आशिषहरू हामीलाई प्राप्त गर्न तपाईँले सहायता गर्नुहोस्। हामीलाई पनि आशिषको मूल र अनुग्रहको स्रोत बनाउनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ। हाम्रो सहायता गर्नुहोस्, हाम्रो मण्डलीमा मानिसहरू आउन सहायता गर्नुहोस्, मरेको आत्माहरू आउन सहायता गर्नुहोस्। जतिजना हराएका भेडाहरू छन् तिनीहरू आउन सकेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति अनि येशू ख्रीष्टको अनुग्रह, निगाह, कृपा र शान्ति अर्को सेवा सङ्गति नभएसम्म तपाईँ हामीसँग सदा सर्वदा रहिरहेको होस्। आमेन। सबैलाई जय मसीह।
जय मसीह।